जयमसी तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी गोकर्ण फरेस्ट रिसोर्ट काठमाडौँमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ पास्टर बुद्ध घिसिङ। उहाँ चाहिँ तिम्रो प्रेम नामक यो एल्बमको अर्थात् गीतको मेन प्रोड्युसर हुनुहुन्छ। उहाँसित विशेष अन्तर्वार्ता लिनको लागि हामी थुप्रै पत्रकारहरू यहाँ छौँ। पास्टरजी जयमसी।
जयमसी, जयमसी, धन्यवाद।
पास्टर, तपाईँ एउटा मण्डलीको पास्टर हुनुहुन्छ होइन? यो तिम्रो प्रेम भन्ने यो गीतको तपाईँ प्रोड्युसर पनि हुनु पुग्नुभयो, कसरी पुग्नुभयो बारे बताइदिनु न।
यो यस्तो यो गीत अहिले चाहिँ रिलिज भएको छ होइन। अनि यो गीत रिलिज हुनुभन्दा अगाडि पहिले यो रेकर्डिङको समयदेखि नै मेरो मित्र पास्टर राजु सुन्दासले उहाँले मलाई अपडेट गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेलादेखि नै उहाँले मलाई एउटा हजुरलाई मैले एउटा प्रड्युसरको रूपमा, प्रड्युसर म मात्र होइन, हामी धेरैजना छौँ र ती धेरैजनामध्ये मलाई उहाँले, हजुर म एकजना हुँ, अनि उहाँले मलाई चाहिँ के अरे हजुरले पनि राख्नु भएको छ भनेर भन्नुभएको थियो।
एकजना हुनुहुन्छ।
अनि त्यहाँ त्यो गीत सुन्दाखेरि मैले यसमा सानो आफ्नो कन्ट्रिब्युसन गर्दाखेरि त्यस्तो किसिमको भनौँ न हानि हुँदैन अथवा राम्रो हुन्छ, सबैको एउटा उत्साह पनि हुन्छ र एउटा मेरो लागि एउटा इन्भेस्ट गर्ने एउटा सानो अपर्च्युनिटी हो भन्ने एउटा चाहिँ सम्झेर यो अहिले अचानक भएको कुरा होइन। यो चाहिँ हिजो गीत लेखनदेखि सङ्गीतदेखि सङ्गीत गर्दाको समयदेखि नै हामी एउटा प्री प्लानका साथ आएको कारणले यसरी जोडिन पुगे।
हजुर, अनि यो विशेष गरिकन यो तिम्रो प्रेमले भनेको छ होइन शीर्षकै, यो कस्तो किसिमको प्रेम हो? विशेष यो संसारिक हो कि अथवा क्रिस्चियन हो कि अथवा कस्तो केमा आधारित भएर चाहिँ यो बनेको खास म्युजिक?
अब यो प्रेम स्वभावले अब यो क्रिस्चियन गीत भएको कारणले होइन, अब क्रिस्चियन के अरे गीत लेख्ने भाइ पनि अब क्रिस्चियन भएको कारणले र अर्को कुरा चाहिँ हामी चर्चले नै यसरी स्पोन्सर गरेको कारणले, त्यसमा पनि पास्टर राजु सुन्दास आफै इन्भल्भ भएको कारणले अब यो निश्चित रूपमा यो परमेश्वरको प्रेमको बारेमा हो। हुन त हामी कतिपटक चाहिँ प्रेम कस्तो किसिमको प्रेम होइन भनेर हामी व्याख्या गर्छौँ। अब प्रेम आखिर प्रेम नै हो, तर यो यस्तो प्रेम हो जसले यो गीत सुनेर मान्छेको जीवन परिवर्तन हुन्छ भन्ने एउटा हाम्रो एक्सपेक्टेसन हो। त्यो भएको कारणले येशू ख्रीष्टले मानव जातिलाई कसरी प्रेम गर्नुभयो होइन, अनि उहाँले आफै बलिदान हुनुभयो भन्ने कुरा आज यो गीतबाट धेरै मानिसहरूले थाहा पाउनेछन् र एटलिस्ट कम्तीमा पनि येशू ख्रीष्टको प्रेम यो सुन्ने हरेक मानिसले चिन्नेछ भन्ने सम्बन्धमा हो।
अब तपाईँले यो निर्माण गर्नु, निर्माता हुन्छ धेरैजना मध्ये कति लगानी गर्नुभयो गीतहरूमा? यो
यस्तो त यो ठुलो होइन, सानो रकम हो होइन, एउटा कन्ट्रिब्युसन मात्र, एउटा सहभागी पार्टिसिपेन्ट मात्र हो।
थोरै।
हुन त अब यसको टोटल बजेट त हाम्रो पास्टर राज सुन्दासलाई थाहा छ, किनभने उहाँ चाहिँ अब हामी चाहिँ यो खास भिडियो लागि मात्र हो होइन, तर हिजो सङ्गीतदेखि लिएर स्टुडियो खर्चदेखि लिएर अनि सबै वाद्य त्यो बाजकहरूदेखि लिएर जति पनि यो चाहिँ अब खर्च हुन्छ स्वभावैले अब म आफै पनि यो के अरे कति यो विगतमा एक दुईवटा एल्बम निकालेर गीत रेकर्डिङ गरेको कारणले एकदमै खर्चालु हुन्छन् होइन। एउटा गीतको लागि कम्तीमा पनि रेकर्डिङ खर्च नै तपाईँको 80-90 हजार त्यो क्वालिटीको त्यो गुणस्तरको निकाल्ने हो भने झन्डै 1 लाख चाहिँ तपाईँको एउटा गीत रेकर्डिङ गर्नै लाग्छ होइन, किनभने त्यहाँ धेरैजनाको त्यो सहभागिता चाहिन्छ। त्यो भएको कारणले यसको यो प्रोजेक्टमा चाहिँ अब कति लाग्यो भने यकिन चाहिँ अब हाम्रो पास्टर राजु सुन्दासले अहिले तपाईँले भन्नु होला होइन, तर मैले चाहिँ अब अमाउन्ट नभने एउटा थोरै एउटा कन्ट्रिब्युसन मात्र गरेको मैले चाहिँ।
यो तपाईँले यो निर्माता हुनु, लगानी गर्छु भनेर चाहिँ मनबाट चाहिँ कसरी आयो तपाईँलाई?
यस्तो मैले गीत सुनेँ, गीत सुनेपछि एउटा यो पनि एउटा सुसमाचार प्रचारको एउटा भाग हो, एउटा अङ्ग हो। म आफै त्यसमा सहभागी हुन सकिनँ, तर म कसरी सहभागी हुन सक्छु भने एउटा फाइनेन्सियल कन्ट्रिब्युसनबाट चाहिँ त्यो यो मिसनमा मेरो एउटा सहभागिता रहन्छ भन्ने एउटा भनौँ न के अरे भावनाबाट त्यो विचारले अलिकति अभिप्रेरित भएर जब उहाँले गीत सुनाउनु भयो, गीत सुनाएपछि मलाई राम्रो लाग्यो। र अर्को कुरा यहाँ चाहिँ अब गीत गाउने जो सिङ्गर हुनुहुन्छ, अब नेपालकै चर्चित गायिका अन्जु पन्त हुनुहुन्छ होइन, अनि सुभाष भूषाल जस्ता चाहिँ अब नाम चलेका चाहिँ के अरे सङ्गीतकारहरूले गर्नुभएको कारणले यो अनि उहाँले पहिला यो डमी चाहिँ क्या भोकलहरू अथवा त्यो गीतहरू उहाँले सुनाउनु भयो, एक किसिमले एउटा भनौँ न राम्रो गीत बनेको कारणले मैले यसमा चाहिँ अलिकति पार्टिसिपेट भयो भने मेरो पनि एउटा मिसनमा, एउटा सुसमाचार प्रचार अभियानमा मेरो पनि एउटा दायित्व चाहिँ पुरा गरेको भन्ने मैले एउटा सोचको कारणले म यसरी अलिकति अभिप्रेरित भएर उहाँलाई मैले चाहिँ कन्ट्रिब्युसन गरेँ।
अब नेपाली क्रिस्चियन समुदायमा विशेष गरेर चाहिँ यो लगानी गर्ने निर्माता हुने भन्ने एकदमै कम छ सुनिन्छ। अब मिडियामा पनि लगानी गर्ने थोरै छन्, यस्ता गीत सङ्गीतमा पनि थोरै छन्। अब तपाईँ एउटा निर्माता होइन, एउटा लगानीकर्ता भएर तपाईँ आइरहेको अवस्थामा अरू क्षेत्रमा लगानी गर्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई?
अरू क्षेत्र भन्नाले
मिडियाको क्षेत्र हुनसक्छ, चर्चको क्षेत्रमा हुनसक्छ।
डेफिनेटली यदि चाहिँ कुनै पनि चाहे सञ्चार क्षेत्र होस्, चाहे अब गीत सङ्गीतको क्षेत्र होस् होइन, त्यसले एउटा ख्रिस्टको सन्देश, ख्रिस्टको म्यासेजलाई चाहिँ हामी संसारमा पुर्याउँछौँ भने डेफिनेटली हामीले जति गर्नुपर्ने हो त्यति नसकौँला, एटलिस्ट हामी चाहिँ पार्टिसिपेट हुन सक्छौँ होइन, पार्टिसिपेट हुन सक्छौँ। जसले चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ म आफै त्यो मिसनको एउटा हिस्सा हो होइन, म चाहिँ पार्टिसिपेट मात्र हुँदिनँ, म प्रार्थना पनि गर्छु त्यो प्रोग्रामको, त्यो प्रोजेक्टको सक्सेसको लागि, सफलताको लागि, किनभने मैले लगानी गरेँ नि त होइन। आजभोलि चाहिँ मान्छेले यो डोनेसन र इन्भेस्टमेन्टको कुरो छुट्याएको छ। हुन त इन्भेस्टमेन्ट पनि के अरे मान्छेले दिन्छन्, उसले फिर्ता त लिँदैनन् होइन, तर उसले एउटा आशा, एउटा चाहिँ परिणाम खोज्छन् इन्भेस्टमेन्ट गर्दा चाहिँ होइन। तर उसले चाहिँ के गर्छ भनेदेखि मैले लगानी गरेँ केही चाहिँ हुनुपर्छ होइन, म त्यसको चाहिँ मुनाफा होइन, आर्थिक मुनाफा होइन, तर यसको इम्प्याक्ट, यसको प्रभाव चाहिँ देखिनुपर्छ। तर जस्तो हामी डोनेसनको कुरो गर्दाखेरि चाहिँ जस्तो तपाईँ मैले ब्लड डोनेसन गऱ्यौँ, त्यो ब्लड डोनेसन कसको जीवन बाँच्यो कसको जीवन बाँचेन, कसलाई दियो कसलाई दिएन, हामी त्यो सरोकार राख्दैनौँ। तर जब म इन्भेस्टमेन्ट गर्छु नि, इन्भेस्टमेन्ट गरिसकेपछि चाहिँ त्यसको इम्प्याक्ट हेर्छु होइन। त्यो कारणले म त्यो इम्प्याक्टको एउटा हिस्सा बन्छु, एउटा कुरा। र दोस्रो कुरो चाहिँ जो व्यक्ति त्यो प्रोजेक्टलाई चाहिँ क्यारी आउट गर्नुहुन्छ, उहाँले त्यो प्रोजेक्ट रन गर्नुहुन्छ, त्यो प्रोजेक्ट रन गर्ने व्यक्तिलाई एउटा ठुलो उत्साह हुन्छ। जस्तो मिडिया क्षेत्र जस्तो यहाँहरू हुनुहुन्छ, यदि भोलिको दिनमा यो किसिमको प्रोजेक्ट आउँदाखेरि, यो किसिमको मात्र नभनौँ, भोलि तपाईँले सञ्चार माध्यममा कुनै किसिमको प्रोजेक्ट तपाईँले ल्याउनुहुन्छ जसको लागि तपाईँले मलाई अफर गर्नुहुन्छ कि यसमा मैले पार्टिसिपेट भयो भने यसको चाहिँ इन्फ्लुएन्स, यसको चाहिँ इम्प्याक्ट चाहिँ ठुलो छ भने एउटा कुरो चाहिँ तपाईँको प्रोजेक्टको एउटा हिस्सा बन्न सकेँ म होइन। प्रभुप्रतिको भोलि प्रभुप्रति मेरो एउटा जवाबदेही हुन्छ नि, तैँले के गरिस् त संसारमा, म त एकदम व्यस्त मान्छे होइन, म त अदालत धाउनुपर्छ, मेरो धेरै सङ्घ संस्था कम्पनीहरू छन्, चर्च छन् होइन, म त भ्याउँदिनँ सुसमाचार प्रचार गर्नको लागि। तर तपाईँले त्यो काम गर्नुहुन्छ भने म तपाईँको प्रोजेक्टमा एउटा हिस्सा भन्दाखेरि, पार्टिसिपेट भन्दाखेरि भोलि प्रभुप्रति मैले के चाहिँ मैले चाहिँ व्यस्ततामा मैले कमाएको रकमबाट तपाईँको चाहिँ मिसनमा म सहभागी भएँ नि त होइन। त्यो फलाना सञ्चार क्षेत्रमा मैले थोरै भए पनि इन्भेस्ट गरेँ, पार्टिसिपेट भएँ, जसले गर्दाखेरि त्यो रनिङ गर्ने मान्छे पनि उत्साहित भयो, जसले गर्दा तपाईँको चाहिँ के अरे सन्देश चाहिँ, म्यासेज चाहिँ इम्प्याक्टफुल्ली चाहिँ के अरे त्यो प्रचारियो भन्ने एउटा जवाबदेही पनि हुन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ मेरो आफ्नो धारणा चाहिँ हामी चाहिँ सपोर्टिभ हुनुपर्छ र चाहिँ के अरे एक आपसमा हामी चाहिँ भनौँ न सपोर्टिभ हुने, इन्करेज गर्ने हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
नेपाली इसाई जगतका थुप्रै कलाकारहरू जन्मिसकेका छन्, प्राविधिकहरू पनि जन्मिसकेका छन्, जो चाहिँ नेपाल आइडल जस्तो राष्ट्रिय रूपमा एउटा प्रतिष्ठित कार्यक्रम, the voice जस्तो कार्यक्रममा नेपाली क्रिस्चियन कलाकारहरू जो चर्चको क्वायरमा गाउने भाइ बहिनीहरू लगायत कलाकारहरू राष्ट्रिय टेलिभिजन सिनेमा क्षेत्रहरूतिर र लिडिङ मिडिया हाउसतिर पनि काम गरिसकेको अवस्था छ। यो कारणले गर्दाखेरि अब क्रिस्चियन समुदायले पनि ती क्षेत्रहरूतिर पनि हाम्रो एउटा व्यावसायिक रूपमा एउटा लगानीका हिसाबले त्यतातिर पनि सोच्नुपर्ने बेला आएन र वार्षिक रूपमा एउटा दुईटा प्रभुको महिमा होस् भनेर एउटा दुईटा गीत निकाल्ने अनि त्यसै चलाउने भन्दा पनि अब हामीले यो क्रिस्चियन गतिविधि सङ्गीतहरूलाई पनि एउटा प्राविधिकहरूलाई पनि प्रयोग गर्ने गरी एउटा व्यावसायिक रूपमा चाहिँ प्रोफेसनल भएर लान सक्ने अवस्था भइसकेको कस्तो तपाईँलाई अनुभव छ अथवा तपाईँले कसरी लिनुहुन्छ यो चाहिँ?
अहिले चाहिँ हामी हाम्रो क्रिस्चियन समुदायमा धेरै यस्ता के अरे गीतकारहरू, सङ्गीतकारहरू अनि नृत्यकारहरू र एरेन्जर गर्नेदेखि लिएर धेरै यस्ता चाहिँ हामी देख्छौँ हाम्रो क्रिस्चियन कम्युनिटीमा छ होइन। तर मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि हामी काम चलाऊ रहर पुरा गर्नलाई होइन, रहर पुरा गर्नु चाहिँ हामी जस्तोले गर्ने हो होइन। कतिपटक अरूको मात्र कति म आफै पनि गीत गाउँछु, तर त्यो मेरो प्रोफेसन होइन होइन। तर म चाहिँ रहर पुरा अरू गीत कति गुनगुनाउने म आफै गाउने भनेर चाहिँ एउटा रहर पुरा गर्ने हो। तर जब एउटा प्रोफेसनलिजमको कुरा आउँछ, एउटा व्यावसायिकताको कुरा आउँछ, के सोच्नुपर्छ भन्दाखेरि मेरो जीवन नै यो होइन। त्यो भाइ बहिनीहरूले के भन्नु पर्यो भन्दाखेरि जस्तो चाहिँ अब सिङ्गर छ भने, गायक छ भने उहाँले के सोच्नु पर्यो भन्दाखेरि मेरो व्यवसाय नै हो, मेरो जीवन नै हो, यसैबाट म खान्छु, मेरो परिवार पाल्ने होइन, मेरो जति पनि खर्च पर्छ म यसैबाट गर्छु र यसैबाट गर्छु भनेर मात्र भएन होइन। त्यसको लागि के हुनु पर्यो त? साधन हुनु पर्यो।
हाम्रो सबैभन्दा कमजोरी चाहिँ के छ भने साधना है। तपाईँको चाहिँ सिङ्गर चाहिँ त्यसो सिङ्गर बनिँदैन है। जस्तो अस्ति भर्खर मात्र मैले नेपाल आइडलको यो प्रवीण भेटवालको चाहिँ इन्टरभ्यू हेरेँ, चाहिँ दिनमा उहाँले 16-17 घन्टा रियाज गर्नुहुन्छ कि हार्मोनियममा बसेर है, 16-17 घन्टा रियाज गर्नुहुन्छ। अनि अहिले उहाँले जुनसुकै गीत गाउन सक्नुहुन्छ। भनेपछि गायक बन्नको लागि अथवा एउटा गीत गाउनको लागि सजिलो छैन है, त्यसको लागि साधना चाहिन्छ। त्यो भएको कारणले चाहिँ भोलि यस्तो किसिमको कम्प्लिट जस्तो अहिले एक दुईजना आउनु भएको छ साधना गर्ने, जो चाहिँ भोइस अफ नेपालमा पनि चाहिँ के अरे कम्पिटेटिभ भएर आउनुभएकोहरू छन् होइन। अनि हामीले उहाँलाई इन्करेज गर्नुपर्छ। र फेरि अब गीत भन्ने कुरो कस्तो हुँदो रहेछ भने यो चाहिँ शब्द, सङ्गीत र स्वरको एउटा त्रिवेणी सङ्गम हुँदो रहेछ। अब शब्द राम्रो छ, सङ्गीत राम्रो छ, तर चाहिँ अब गायकको चाहिँ स्वर सुइटेबल भएन, गायकले राम्रोसँग गाइदिएन भने चाहिँ राम्रो हुँदैन। अब गायक राम्रो छ, राम्रो गाउन सक्छ, तर सङ्गीत र शब्दहरू राम्रो भएन नि त्यो हुँदैन होइन। त्यो भएको कारणले यो त्रिवेणी सङ्गमलाई त्यो चाहिँ भनौँ न एउटा सङ्गम जब हुन्छ नि अनि यो चाहिँ सङ्गीतमा ठुलो मिठास आउँछ। त्यो भएको कारणले अब जति पनि भोइस अफ नेपालबाट अथवा नेपाल आइडलबाट कम्पिटेटिभ भएर आउनुभएकाहरू छन्, अब फेरि सबै गीत उहाँले सुइटेबल हुन्छ भन्न पनि म सक्दिनँ, तर कति यस्ता गीतहरू हुन्छन् जसको उहाँको भोइसको लागि सुइटेबल हुने, उहाँले गाउन सक्ने गीतहरूमा चाहिँ उहाँलाई हामीले इन्करेज गर्नुपर्छ होइन। जस्तो उदाहरणको लागि तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले एउटा मेरो वेडिङ एनिभर्सरीमा मैले एउटा गीत बनाएँ, अनि चाहिँ एउटा गायकलाई के अरे एउटा सङ्गीतकारले मैले सङ्गीत गर्न दिएँ, मलाई एकदमै मन पऱ्यो, म उहाँको फ्यान नै हो, उहाँ क्रिस्चियन हुनुहुन्न, अनि उहाँले साह्रै मिठो चाहिँ के अरे सङ्गीत हाल्नु भएको छ। अनि पछि त्यो गीत गाउने बेलामा एकजना मेरो चर्चको भाइले के भन्नु भने, गुरुबा एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यो भोइस फर क्राइस्ट केमा चाहिँ टपर हुनुभएको, उहाँले हामीले इन्करेज गर्नुपर्छ गुरुबा भन्नुभयो। त्यसपछि मैले को त भन्दाखेरि त्यो बहिनीलाई मैले चाहिँ कन्ट्याक्ट गरेँ, अनि कन्ट्याक्ट गर्दाखेरि एउटा भोइस पनि मन पऱ्यो, गाउन पनि राम्रै गाउनु हुँदो रहेछ होइन। अनि त्यो चाहिँ पछि मैले त्यो बहिनीलाई गाउन लाग्यो, त्यो कम्तीमा पनि मैले एउटा भनौँ एउटा ठाउँ त दिएँ नि त। त्यो भएको कारण सबैजनाले त्यसरी ठाउँ दिँदै गयो भने प्रोफेसनल चाहिँ त्यसपछि बन्छ। अब यहाँ त के हो भने प्रोफेसनल भन्यो, यहाँ चाहिँ अब कुनै कार्यक्रममा बोलाउँछ गीत गाउनलाई, गीत गाइदिएन, भाइ बहिनी गीत गाइदिएन भन्न एउटा चाहिँ पेट्रोल खर्च पनि नदिने, त्यसमा त्यसरी चाहिँ प्रोफेसनल हुँदैन। तपाईँले चाहिँ बोलाएपछि चर्चमा होस् अथवा कुनै विवाह कुनै पनि कार्यक्रममा प्रोफेसनल सिङ्गरलाई बोलाएपछि उसको न्यूनतम पारिश्रमिक के हो त? हामी जस्तो अरू के अरे यो हाम्रो अन्जु पन्त जस्तोलाई, राजेश पायल राज जस्तोलाई होइन, राजु लामाहरूलाई जस्तोलाई बोलायो भने हामी एउटा प्रोग्रामको 1-2 लाख पनि तिर्न तयार हुने, एउटा गीतको 50-60 हजार 70 हजार पनि तिर्न तयार हुने। तर आफ्नै चाहिँ के अरे क्रिस्चियन कम्युनिटीका हाम्रो भाइ बहिनीहरूले गाउँदाखेरि चाहिँ एक सुको पनि नदिने, अनि कसरी उहाँले चाहिँ सर्भाइभ गर्ने त? त्यो भएको कारणले उहाँले कति प्रोफेसनल बनाउने भन्ने कुरामा हामी जस्तो जिम्मेवारी मान्छेको पनि त्यो चाहिँ के अरे दायित्व छ है, जिम्मेवारी छ। हामीले उहाँहरूलाई त्यसरी इन्करेज गर्नुपर्छ होइन। इन्करेज भन्दाखेरि बाबु तिमीले राम्रोसँग राम्रो छ गीत गाऊ भन्ने मात्र होइन होइन, किनभने त्यो वचनले चाहिँ त्यो बोलीले चाहिँ ऊ सर्भाइभ हुँदैन, सर्भाइभ हुनुको लागि चाहिँ पैसै चाहिन्छ होइन। त्यो भएको कारणले हामीले पैसा सिधै पनि दिने होइन, फेरि तपाईँले उहाँलाई गीत गाउन दिएको बापत होइन उहाँको परिश्रम दिने त हो होइन। जस्तो म लिगल प्रोफेसन छु, म अहिले झनै 50-60वटा सङ्घ संस्था छन् होइन, भनेपछि सङ्घ संस्था कम्पनीजहरू छन्, म लिगल एडभाइस दिन्छु भने त्यो मेरो प्रोफेसन हो। अनि म चाहिँ जाँदाखेरि उसले घन्टाको हिसाबले दिन्छ होइन, घन्टाको हिसाबले दिन्छ। त्यो भएर अनि त्यसले के मलाई प्रोफेसनल बढी बढी बढ्नको लागि सहायता गर्यो नि त, मेरो परिवार सर्भाइभ हुनको लागि सहायता गर्यो नि त। त्यो भएको कारणले जति पनि यो मिडिया क्षेत्र छ, सङ्गीत क्षेत्र छ, गीत क्षेत्र छ, नृत्य क्षेत्र छ होइन, यसमा हामीले म्याक्सिमम् इन्करेज गर्नुपर्छ, हामीले कन्ट्रिब्युसन गर्नुपर्छ होइन। हामीले त्यो दया देखाउने होइन। फेरि हामी कतिपय के सोच्छौँ भन्दाखेरि यहाँ चाहिँ मैले कसैलाई चाहिँ बोलाएर गीत गाउन दिएर चाहिँ 5000 दिनु भनेको ठुलो कल्याण गरेको, ठुलो दया देखाएको, त्यो चाहिँ फेरि गरिब मानिस त हो। तपाईँले दया गरेको होइन, उहाँको परिश्रम दिएको, परिश्रम दिनुभएको, उहाँको स्वरको, उहाँको गलाको होइन, त्योको पैसा दिनुभएको तपाईँ र मैले होइन। तर हामीले चाहिँ के त्यसरी प्रोफेसनलिजमलाई अलिकति हामीले डेभलप गऱ्यो भने साँच्चै नै भोलिको दिनमा हामीहरू यो परमेश्वरको गीत भजन गाउनको लागि त्यस्तो कुनै पनि व्यक्तिहरूको, कलाकारहरूको कमी हुँदैन भन्ने मलाई लाग्छ।
यहाँ पेसाले अधिवक्ता, कानुन व्यवसायी र साथमा मण्डलीका पास्टर पनि हुनुहुन्छ। हामीले यसरी गीतहरू निकाल्ने, विभिन्न चलचित्रहरू बनाउने र यसरी साहित्य सिर्जना मार्फत परमेश्वरको राज्यको, चर्चको गतिविधिलाई बाहिर ल्याउनलाई सुसमाचारको निम्ति काम लाग्छ भनेर प्रभुको महिमा हुन्छ भन्ने मात्रै सोचिरहेका छौँ। तर अहिले पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पुरानो करारको एउटा न्यायको विषयमा दिएको एउटा प्रचलित मण्डलीमा एकदमै सिकाइने एउटा बाइबली हिस्साको कथन लिएर उहाँले राष्ट्रिय टेलिभिजनमा सञ्चार माध्यममा एउटा अन्तर्वार्ता दिएको भाइरल भइरहेको छ। अनि लगायत हाम्रा भाइ बहिनीहरूले मण्डलीमा आराधनामा घरेलु सङ्गतिमा गाउने आराधनाका गीतहरू राष्ट्रिय कार्यक्रमहरू नेपाल आइडल भोइस जस्ता कार्यक्रममा गएर गाएको वर्सिपका गीतहरू गाएर त्यहाँ स्याबासी पाएको अवस्था छ। तर हामीले यसलाई सुसमाचारको निम्ति प्रयोग गऱ्यौँ भन्दै सानातिना काममा अल्झिराख्ने अनि राज्यले हामीलाई सुसमाचारमा अङ्कुश लागेको छ भन्ने कुराहरू पनि बहस हाम्रो समुदायमा चल्दै गर्दा हामीहरू यो कुरामा चुकेका हौँ कि अथवा हामीले अझै पनि गृह कार्य गर्नुपर्ने कामहरू क्षेत्रहरू छन् या हामीले नजरअन्दाज गरेको, यहाँको विचारमा कस्तो लाग्छ?
यहाँ चाहिँ अहिले कस्तो लाग्छ भने मलाई चाहिँ हामी यो सञ्चार क्षेत्र, फिल्मी क्षेत्र होइन, हामी त्यो इम्प्याक्ट दिन सक्छौँ। तर पहिलो कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो कन्टेन्ट के हो होइन, त्यसले निर्धारण गर्छ होइन। हाम्रो आजसम्मको फिल्म नैहरू नै कस्तो बनिरहेको छ भन्दाखेरि खालि भूतहरू धपाउने होइन, बाबाआमाले चाहिँ क्रिस्चियन भयो भनेर घरबाट निकाल्ने, दाजुभाइले, त्यति मात्र होइन है, त्यति मात्र होइन, त्योभन्दा धेरै विषयवस्तुहरू छ कि हामी संसारलाई चाहिँ इम्प्याक्ट गर्नको लागि। जस्तो तपाईँलाई त्यो बेनहुर भन्ने फिल्म तपाईँले कतिले हेर्नु भएको छ, इङ्ग्लिस फिल्म हो, त्यो चाहिँ अस्कार अवार्डमा चाहिँ के अरे चाहिँ नोमिनेट भएको होइन, त्यो चाहिँ के अरे फिल्म हो। अझ के अरे मलाई अझ थाहा त्यो पुरस्कार पाएको हो कि जस्तो लाग्छ मलाई है, अब अलिकति म दुविधा पारेँ, तर त्यो क्रिस्चियन फिल्म हो, मैले त्यो झुलुक्क हेरेँ होइन। तर त्यो त्यस्तो किसिमको फिल्म अरू सामाजिक विषयवस्तुलाई पनि समेटेर होइन, हाम्रै क्रिस्चियनभित्र पनि कति विकृतिहरू छन् नि, त्यसलाई हामी किन उजागर गर्दैनौँ होइन? चाहिँ तपाईँको चाहिँ के अरे यहाँ भनौँ न प्रभुको नाममा, चर्चको नाममा, सङ्घ संस्थाको नाममा छ नि, यी एक्लै अर्कोलाई होच्याउने, एक्लै अर्कोलाई दबाउने, एक्लै अर्कोलाई मान्छे नगर्ने, गिल्ला गर्ने होइन छ नि। यी कुरालाई पनि समेटेर एउटा समाजमा चाहिँ ल्यायो भने भोलिको दिनमा त्यो संसारको निम्ति पनि होइन, संसारले त त्यो क्रिस्चियन त नभन्ला, जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले बाइबल त भनेन नि त, भन्नु भएन नि त उहाँले होइन, उहाँले त आफ्नो अनुकूल व्याख्या गरे हो। संसारले चाहिँ सधैँ परमेश्वरको वचनलाई के गर्छ, आफ्नो अनुकूलमा व्याख्या गर्छ क्या, अरूको अनुकूलमा होइन कि आफ्नो अनुकूलमा, आफ्नोलाई फाइदा छ भने त्यसले जे पनि भन्छन्। त्यो त अस्ति बाइडेनले पनि अहिले भर्खरको चाहिँ नवनिर्वाचित के अरे अमेरिकाको राष्ट्रपति चाहिँ के अरे जो बाइडेनले पनि बाइबलको कुरा ल्यायो नि त। अब जब जब आफ्नो अनुकूल हुन्छ नि मान्छेले प्रयोग गर्छन् होइन, तर त्यसको लागि मात्र होइन, हाम्रो चाहिँ गीत सङ्गीत हाम्रो मिडिया भनेको चाहिँ त्योभन्दा अलिक पर सोच्नु पर्यो, हामीले इम्प्याक्टको कुरा सोच्नु पर्यो, प्रभावको कुरा सोच्नु पर्यो, ट्रान्सफर्मेसनको कुरा चाहिँ सोच्नु पर्यो। तपाईँ र चाहिँ हामीले बनाएको फिल्मले, तपाईँ र मैले गरेको संसारको चाहिँ एउटा पत्रकारिताले होइन, एउटा निष्पक्ष न्याय, सामाजिक परिवर्तन होइन, अनि विकास समृद्धिको लागि हामी वकालत गर्ने किसिमको मेसेजहरू आउनु पर्यो हो। त्यसको लागि चाहिँ हामीले के गर्ने, जस्तो स्पोन्सरको कुरा आउँछन्, अब सिधै फेरि यहाँ के भयो भन्दाखेरि अब मेरो यस्तो क्रिस्चियन कार्यक्रम छ, मलाई चाहिँ के अरे भेटिदिनु भन्ने यस्तो होइन। हामीले म्याक्सिमम् त्यसलाई अपडेट गर्नु पर्यो, एडभर्टाइज खोज्नु पर्यो। एडभर्टाइज फेरि चर्च मात्र नहुन सक्छ, तपाईँले भोलि यो चाहिँ सामाजिक परिवर्तनका कुराहरू, सामाजिक न्यायका कुराहरू होइन, विभेदका कुराहरू तपाईँले गर्नुभयो भने भोलि तपाईँ अरू कम्पनीहरूले पनि तपाईँलाई अफर गर्न सक्छन् होइन। त्यो भएको कारणले हामीले यसरी एकले अर्कालाई भनौँ न यसरी उत्साह दियौँ, हामीले एउटा भनौँ न सानोभन्दा सानो एउटा जिम्मेवारी लियौँ भन्ने कन्ट्रिब्युसन गर्नको लागि होइन गऱ्यो भने मेरो विचारमा हाम्रो लागि विशेष गरी हामी क्रिस्चियन सञ्चार क्षेत्र, क्रिस्चियन चाहिँ यो एउटा भनौँ न गीत सङ्गीतको क्षेत्र छन्, हामी धेरै हाम्रो मार्केट पनि बन्दैछ होइन। अहिले त हामी युट्युब विभिन्न के अरे यो सामाजिक सञ्जालले गर्दाखेरि विश्वभरि नै आज यहाँ भएको कुराहरू अहिले जो तपाईँले यसरी इन्टरभ्यू लिनु भएको छ, अब एक दुई दिनमा यो नेपालमा मात्र सीमित रहने छैन होइन, संसारभरि यो हेरिनेछ। यसले पनि गर्दाखेरि हाम्रो प्रभाव चाहिँ बढ्दै गएको छ। त्यो भएर यसलाई हामीले अधिकतम रूपमा परमेश्वरको काम त त्यसै पनि यसरी बोल्दाखेरि चाहिँ त्यसै पनि परमेश्वरको सन्देश त गइ नै रहेछ होइन, तर हामीले चाहिँ गर्दाखेरि चाहिँ अरू त्यो कन्टेन्टहरू छ नि, कन्टेन्टहरूलाई अलिकति राम्रो बनाएर अध्ययन गरेर होइन गर्यो भने धेरै राम्रो हुन्छ। मैले तपाईँ चाहिँ के भनौँ, यो नेपालमा धेरै फिल्महरू बनिन्छ, तर फ्रान्सको एउटा मान्छेले एउटा क्याराभान फिल्म चाहिँ तपाईँको चाहिँ माथि डोल्पातिर खिच्दाखेरि ऊ चाहिँ ओस्कार अवार्डमा चाहिँ के अरे नोमिनेट हुन्छ भने हामीले त भएको रिसोर्सले नै प्रयोग गर्न सकेका रहेनछौँ नि। आजसम्म तपाईँ कतै सुन्नु भएको छ नेपाली फिल्म ओस्कार अवार्डमा चाहिँ तपाईँको नोमिनेट कतै सुन्नु भएको छ? छैन नि। त्यो मात्र एउटा फिल्म हो, एउटा फ्रान्सको नागरिक एउटा डाइरेक्टर आएर नेपालको क्याराभेन चाहिँ हिरो त नचाहिँदो रहेछ त, तपाईँलाई फाइट खेल्ने उड्ने नचाहिँदो रहेछ त। त्यो थिन्लेलाई ल्याएर चाहिँ तपाईँको चाहिँ गर्यो त क्याराभेन त तपाईँको ऊ भयो त। भने अब हामीले के भन्नु, हामीसँग धेरै रिसोर्सहरू छन्, हामीसँग धेरै कुराहरू छन्, तर त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी प्रेजेन्टेसन गर्ने होइन, त्यसमा हामीले ध्यान दियो भने हामी क्रिस्चियन यो गीत सङ्गीत सञ्चारहरू हामी चाँडै माथि आउनेछ र यसले ठुलो प्रभाव ल्याउनेछ भन्ने मलाई लाग्छ।
पास्टरज्यू, अब हामी कार्यक्रमको अन्ततिर छौँ होइन। अब यो जुन यो तिम्रो प्रेमले यो म्युजिक भिडियो छ नि बन्दैछ, अब यसको ऊ हुन्छ होइन, यो कतिको अब उहिलेको भाषामा हिट र अहिलेको भाषामा भाइरल होला, के छ त? अब हजुर पनि एउटा अनुभवी मान्छे, यो बारे केही भनिदिनुहोस् न।
यसमा यस्तो छ, अब हामी प्रड्युसर अनि यसको सङ्गीतकार, यसको गायकदेखि लिएर सबैको इच्छा के हुन्छ भने म्याक्सिमम् यो चाहिँ के अरे भाइरल होस् होइन, हिट होस्, मिलियन बिलियन चाहिँ के अरे भ्युअर होस् भन्ने हामी चाहन्छ होइन।
हिट होस्। हजुर।
तर कस्तो हुँदो रहेछ भने मेरो आफ्नो अनुभवमा चाहिँ यो गीत सङ्गीतको पनि आफ्नो अडियन्सहरू हुन्छ के होइन।
हजुर हजुर।
नारायण गोपालको एउटा आफ्नो छुट्टै अडियन्स छ, अन्जु पन्तको एउटा छुट्टै अडियन्सहरू छ, अथवा श्रोताहरू छन् होइन, दर्शकहरू छन्। अनि हाम्रो अहिले भर्खर आउनुभएको बहिनी सुषमा विश्वकर्मा, उहाँको आफ्नै श्रोताहरू छन्, लिसनरहरू छन् होइन।
हजुर
त्यो भएको कारणले म यो भन्दिनँ कि हामी सबैजना मान्छेले कति पर्सेन्ट हामी के गर्छौँ भने 100%को मान्छेले चाहिँ मेरो गीत सङ्गीत मनपर्छ भन्ने, किनभने मान्छेको त्यो फिलिङलाई कति बेला छुन्छ त्यसले निर्भर गर्दो रहेछ। लिसनर त आफ्नो छ नि, मेरो आफ्नै लिसनर छ होइन।
हजुर।
अनि त अरू गायकको ठुल्ठुलो राजु लामाको आफ्नै गायक के अरे लिसनर छ होइन, एड्रिन देवानको आफ्नै लिसनरहरू छन् होइन। त्यो भएको कारणले यसको पनि एउटा दायरा छ होइन, यो गीतलाई मन पराउने, अनि त्यो मन पराउने अथवा यो टाइपको चाहिँ लोक भाकामा होइन, तपाईँको अलि लोक आधुनिकमा अलि टाइपमा बनाएको गीतको आफ्नै चाहिँ के अरे त्यो लिसनरहरू भएको कारणले त्यो त्यति हदसम्म जानुपर्छ जस्तो लाग्छ मलाई। तर म यस्तो किसिमको हिट बन्छ होइन, त्यो भाइरल मिलियन भन्दिनँ म।
भनेपछि हजुरको बुझाइअनुसार यो परमेश्वरको महिमाको लागि थोरै मान्छेले पनि एउटा सुसमाचार सुन्ने, कसै न कसैको आत्मिकी जागृति भयो, वृद्धि भयो भने यो नै हामीले सफलता ठान्नुपर्छ भन्ने हो।
यो हामी क्रिस्चियन गीत सङ्गीतमा चाहिँ हामी कति भ्युवर बढ्यो भन्दा पनि कतिजनालाई टच भयो भन्ने कुरा हो होइन, कतिको भावनालाई भन्ने महत्त्वपूर्ण कुरा हो होइन।
हजुर, त्यो महत्त्वपूर्ण
त्यो भएको कारणले यो मान्छे यो गीतबाट एउटा मान्छेले नै सुने उसको जीवन किन परिवर्तन गर्न, त्यो चाहिँ संसारै जित्ने हो फेरि है।
हुन्छ। पास्टरज्यू, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो टिमलाई दिनुभएको लागि प्रभुले हजुरलाई आशिष दिउन्। र यो तिम्रो प्रेमले नामक यो जुन गीत छ, यो म्युजिक भिडियो बन्दैछ, यो धेरै दर्शकहरूले हेरुन्। हामी पनि तपाईँको लागि, यो टिमको लागि प्रार्थना गर्नेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।
जय मसीह, तपाईँहरूको धेरै धन्यवाद छ।